एपिसोडमा हार्दिक स्वागत छ। आज हामीसँग विशेष र देशको पछिल्लो समयको राजनीतिक अवस्थालाई नजिकबाट बुझ्नु भएको एकदमै सङ्घर्षशील नारी हामीसँग आज कुराकानी गर्नको लागि अस्मिताजी उपस्थित भइसक्नु भएको छ। अस्मिताजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
देशको पछिल्लो अवस्थामा अहिले देश सङ्घीय चुनावको माहौलमा होमिएको छ र चुनाव एकदमै नजिक आइरहेको छ। चुनाव आइरहँदा तपाईँ जस्तो सङ्घर्ष गर्ने सङ्घर्षशील नारीहरू, त्यसमाथि पनि तपाईँहरूले एकदमै भुइँ मान्छेको आवाजहरू बोलिरहनु भएको छ, भुइँ मान्छे भएर आफ्नो दुःख पीडा अनि सङ्घर्षहरू गरिरहनु भएको छ। यो विषयमा चुनाव आइरहँदा यो चुनावले तपाईँ जतिको लाखौँ भुइँ मान्छेहरूलाई कस्तो खालको इफेक्ट पार्ला, केही कुराहरू बताइदिनु न।
मेरो चाहिँ दर्शक महानुभावहरू सबैलाई नमस्कार भन्न चाहन्छु है। कस्तो भने कि हजुरहरूले पछिल्लो भिडियोहरूमा नै मन पराइदिनु भएको थियो र अहिले पनि मैले बोलेको कुराहरू चाहिँ पहिल्यैदेखि बोल्न चाहन्थेँ म यस विषयमा चाहिँ, तर माध्यम नहुनाले गर्दा अलिकति म पछाडि थिएँ। अहिले मलाई माध्यम हजुरहरूको माझमा मेरो मन्तव्यहरू कुरा राख्न पाउनु पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ र कस्तो लाग्छ हजुरहरूलाई पनि र कमेन्टमा भनिदिनु होला है। जस्तो कि पछिल्लो समयमा देशहरू भनौँ राजा हुँदाखेरिको देशहरूमा एकदम हामीले स्वतन्त्र भएर जिउन पाएकै थियौँ होइन। अब त्यसपछि भनेको मान्छेहरूले यस्तो गर्न थाले कि देश बदल्छु भनेर नयाँ नयाँ नेताहरू पैदा हुन थाले। हेर्नुहोस्,
हजुर,
त्यो फेरि देश नयाँ बनाउने कसरी त ल भन्नुहोस् त। मलाई लाग्छ हेर्नुहोस्, मान्छेहरूले भन्छन् एउटा अचम्मको कुरा लाग्छ कि जस्तो कि मान्छेहरूले देश बनाउँछु भनेर जातभात विवाद गरेर लडाइँ गर्छन्। अब माओवादीको कानुन पनि आयो त्यतिखेर हेर्नुहोस्। अब पहिला पहिला माओवादीको कानुन हुन्थ्यो नि 2055, 56, 57 सालतिर थाहा पाएको हो मैले है। अनि
होइन, त्यति बेला त माओवादीले राजतन्त्र फाल्नुपर्छ भनेर त्यत्रो जनयुद्ध गरेर जनताको लागि भनेर तपाईँको चाहिँ सिङ्गो देशलाई एउटा रणभूमि बनाएर लाखौँ 17,000 भन्ने त अहिले पनि कुरा आइरहेको छ। 17,000 नेपाली जनताको रगतमा बलिदान दिएर अहिले सङ्घीय व्यवस्थामा देश गइसके पछाडि सङ्घीय व्यवस्थाले पनि पुगेन, भएन, हाम्रो इच्छा चाहनाहरू पुरा भएन, देश विकास भएन भनेर जुन अस्ति जेनजी आन्दोलन गरिसके पछाडि यत्रो देशमा विध्वंस मचियो, यो विध्वंस मचिसके पछाडि फेरि देशमा अहिले चुनाव हुँदैछ। यो चुनावले नेपाली जनतालाई कस्तो असर पार्छ, यसले पोजिटिभ असर पार्छ कि नेगेटिभ असर पार्छ, त्यो कुरा खुलाइदिनु न।
अब यसको सन्दर्भमा चाहिँ मलाई यस्तो लाग्छ है सर, कस्तो कि अब हेर्नुहोस् यो जेनजीको आन्दोलन अब यो पहिला पहिला सुरुमा यस्तो केही पनि थिएन क्या, सबै कुरो सामान्य रूपले चलिरहेको थियो।
हजुर
भैँमा काम गरेर खानले पनि खाइरहेको थिए, अफिसमा काम गरेर खानले पनि खाइरहेको थिए, चलिरहेको थियो, देश चलिरहेको थियो, सबै चलिरहेको थियो। अब भनौँ मलाई दुःख थियो, मैले विदेश गएर कमाउन गएँ, सुखै सुख त्यो संसारमा कसलाई पो हुन्छ र हेर्नुहोस्। कर्म नगरिकन धर्म कहाँबाट चल्ने हेर्नु, धर्मकै सन्दर्भमा आउँ भनेदेखि हेर्नुहोस्, अब मान्छेले कर्म बदल्न सक्दैन, धर्मको कुरा गर्छन् हेर्नुहोस्।
हजुर
छेत्री बाहुन पनि मेरो लागि कोही माइना राख्दैन हेर्नुहोस्, म सिधै कुरा भन्छु।
हजुर
दमाई कामी भन्दा छेत्री बाहुन भन्दा दमाई कामी सानो भनेर त्यो भन्छन्, तर त्यो होइन क्या। दमाई कामी भन्ने कुरो पनि मान्छे मानवताको एउटा मान्छे नै हुन् हेर्नुहोस्। उनीहरूले पनि काटेरको त एउटै आउँछ, चल्छ एउटै।
हजुर
त्यसैको सन्दर्भमा यो माओवादीहरूले लडान्ता गर्ने को थियो त हेर्नुहोस्, 2055-56 सालतिरको कुराहरू है। मैले भनौँ न अलिक सानसानो पनि थिएँ भनौँ त्यतिखेर माओवादीहरू हाम्रो गाउँतिर हिँड्थे, केटा मान्छेहरू सबैलाई बोकेर लिएर हिँड्थे, सानो सानो यत्र त बच्चाहरूलाई पनि बोकेर लिएर हिँड्थे देश बनाउनको लागि। देश कसरी बनायो त उनीहरू बिचराहरू त दमाई कामी सार्की बादीहरू नै मरेका हुन्। अहिले पद कसले पाएका छन्? पद पाएको भनेको छेत्री बाहुनले हेर्नु। त फेरि छेत्री बाहुन ठुलो कसरी भए? बिचरा उनीहरूको आमा बाबुहरू कति रोयो होला।
होइन अस्मिताजी, तपाईँले अहिले आएर यो भनिरहँदाखेरि त तपाईँले के छेत्री बाहुन त्यस पछाडि दलित समुदाय सबै कुराहरूलाई भनिरहँदाखेरि कि त यहाँनिर त तपाईँले जातभातको विषय उठाएर चाहिँ फेरि विवादमा आउन खोज्नुभयो कि? यसरी विवादमा आउन नखोज्नु न, तपाईँले भन्न खोजेको कुरा।
मैले चाहिँ यस्तो हो त्यो भन्न खोजेको होइन, यो लडन्ता भिडन्ता गर्नेको मैले चाहिँ एउटा कुरा राख्न खोजेको है। त्यो कस्तो भने कि लडन्ता भिडन्ता चलेकै यस कारणले हेर्नुहोस्, अब यिनीहरूले अब टिकटकमा आइरहेको छ, फेसबुकमा आइरहेको छ, यो सोसल लाइनमा सबैमा आइरहेको छ कि बन्न पर्यो अरे के, एकदमै देश स्वतन्त्र भएर जिउनु पर्यो अरे।
हजुर
अब जेनजी आन्दोलन चल्यो, अघि भनिहाल्नु हजुरले, जेनजी, यो जेनजी भनेको चाहिँ अर्थ कसरी भन्नु होला भने जस्तै त्यही माओवादीकै कानुनको जस्तै भएको हेर्नुहोस्, माओवादीहरू बिचरा लड्ने जति लडे मरे सबै भए, आखिरीमा चाहिँ पाए पद कसले, छेत्री बाहुनले पाए हेर्नुहोस्।
हजुर हजुर हजुर
अस्ति पनि एउटा अङ्कल पनि बाहुनै हुन्, उहाँ पनि हेर्नुहोस्, त्यो कमान्डर हेर्नु माओवादीको ठुलो मान्छे
हजुर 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 प्रचण्डजीलाई भन्नुभयो तपाईँले।
प्रचण्ड।
हजुर
अब हेर्नुहोस्, अब देश चलाउनको लागि मलाई लाग्छ हेर्नुहोस्, यो जेनजी आन्दोलन पनि होइन, यो केही पनि होइन हेर्नुहोस्, सिर्फ स्वतन्त्र भएर चल्नको लागि राजा भयो हाम्रो राजा भनेको हाम्रो बाउ हो, राजा भयो मेरो लागि चाहिँ है।
हजुर हजुर
मलाई काङ्ग्रेसले जिते पनि मतलब छैन हेर्नु, मलाई माओवादीले जिते नि मतलब छैन हेर्नुहोस्।
हजुर हजुर
यो अहिले आएको घन्टी, यो घन्टी भन्टी मलाई I don't know हेर्नु, मलाई यो मतलब छैन।
हजुर।
जसले जितोस् जितोस्, भगवान् ईश्वर दक्षिणकाली माई एमाले जितोस् भनेर चाहिँ मैले भनेको छु, किनकि एमाले जित्दाखेरि सबैले स्वतन्त्र भएर जिउन पाएको थिए हेर्नु।
तपाईँले एमाले जित्योस् भन्नुहुन्छ अनि त्यही एमाले सरकारमा भए बेलामा त्यत्रो 17-17 जनालाई ताकी ताकी गोली हानेर मार्यो भनेर त अस्ति बीबीसीले शुद्ध न्युज निकालिसक्यो त। एमाले सरकारले मार्यो, त्यति बेला एमाले सरकारमा हुँदै गर्दाखेरि प्रधानमन्त्री एमालेको अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओलीको ठाडो आदेशमा चाहिँ त्यत्रो बच्चाहरू मारियो भनेर भन्ने कुरा आएको छ। अनि तपाईँले चाहिँ अहिले आएर फेरि एमाले जित्योस् भन्दै गर्दाखेरि के फेरि एमाले जितेर यस्तै जेनजी युवाहरूलाई मार्नको लागि तपाईँले एमाले जित्योस् भनेर भन्नुभएको हो?
मैले त्यो चाहिँ होइन, त्यो होइन हेर्नुहोस्, त्यो गरेको चाहिँ हेर्नु मैले पनि अब संसार सबै एउटा खबरमा चल्ने कुरा हो हेर्नु, खबर जतिसम्म मैले फेसबुक टिकटक यो जम्मैमा हेर्दाखेरिमा चाहिँ कस्तो भने कि बालेनले गरेको हेर्नुहोस् यो चाहिँ, किनभने मैले बालेनलाई रुचाउँदिनँ भनेर होइन, बालेनलाई त बिल्कुल कसम से म रुचाउँदै रुचाउँदैन, उसले गरिब जनताहरूलाई दुखी दिएको छ है बिचरा।
हजुर हजुर हजुर
मैले त्यो मध्येमा म पनि परेकै मान्छे हुँ हेर्नु, मैले
हजुर। तपाईँलाई बालेनले कसरी दुःख दियो त? बालेनले त यत्रो काठमाडौँ महानगर सम्हाल र महानगरमा यत्रो राम्रो काम गर्दा गर्दै अहिले जेनजी आन्दोलन भड्किसके पछाडि महानगर मात्रै होइन, म देश सिङ्गो देशलाई बोकेर हिँड्न सक्छु। अबको पर्सि 22 गतेको चुनाव, 21 गतेको चुनाव पछाडि त 22-23 गतेबाट अहिलेसम्मको बालेनको माहौल हेर्ने हो भने त अब 25-26 गतेतिर त नेपालको प्रधानमन्त्री त बालेन शाह बन्दैछन्। अनि तपाईँले चाहिँ फेरि बालेनले दुःख दियो भनेर भन्दै हुनुहुन्छ, तपाईँलाई के दुःख दियो बालेनले?
ल त्यसलाई पनि म अहिले भन्छु है, एकैचोटि पहिला मेरो मनमा आएको कुरा चाहिँ मलाई हाँसो लाग्यो के, जस्तो कि अब यो बालेनले नगरेको मलाई दुःख नदिएको दियो, त्यसले आएर मेरो सामान्य आएर त्यसले गरेर त्यसले सेना खटायो, सेना खटायो।
हजुर हजुर
रातिको 10 बजेपछि पुलिसहरूले भन्छ चल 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 चियावाले भाग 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 भन्छ, कतिवटा थर्मस फुटाइदियो, 8 बजीसम्म त्यो नगरपालिका खटाउँथ्यो।
हजुर।
दुःख नगरिकन खाने मान्छेहरू को चाहिँ छ होला भन्नुहोस्, विदेशमा गएर नि अमेरिका जापान गएर टोइलेट सफा गर्ने हो, गर्ने चाहिँ के गर्ने हो भन्नुहोस् त। त्यसले यहाँनिर रोजगार दिन्छु यो गर्छु गर्छु भनेर आखिर भत्काएको त हो नि, त्यसले बनाएको के हो र, बनाएको चाहिँ के हो?
ए भनेपछि तपाईँले तपाईँको अनुभवमा तपाईँले रोडमा काम गर्दै गर्दा, जस्तो तपाईँले आफै भन्नुभयो मैले रोडमा चिया बेच्दै गर्दा, रोडमा मैले तरकारी बेच्दै गर्दा, अनि त्यस पछाडि अहिले पछिल्लो समयमा रोडमा मैले ठेलामा राखेर कपडा बेच्दै गर्दाखेरि म भुइँ मान्छेको आवाजमा बोल्दै गर्दाखेरि चाहिँ बालेनले तपाईँको लागि केही गरेन, तपाईँको व्यापार व्यवसाय रोजीरोटी सबै गुमाइदियो, बालेन ठिक छैन, बालेन यो देशको प्रधानमन्त्री हुन हुँदैन भनेर भन्नुभएको तपाईँले?
प्रधानमन्त्री त अब त्यो भन्ने कुरो त्यसको भाग्यमै के लेखेका छ त्यो त मैले भन्न सक्दिनँ। मैले दक्षिणकाली माईसँग यही भनेको छु कि यदि एमाले जित्न सक्दैन भनेदेखि राजा आओस्, राजा आओस्, किनभने कि एमाले जित्दाखेरिमा बुढी आमाहरूले भत्ता पाएका छन्।
हजुर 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 हजुर।
त्यो पहिला एउटा
त्यो एमाले त्यो दिएको भत्ता त होइन नि त अस्मिताजी, त्यो त नेपाल सरकारले दिएको भत्ता हो। भले एमालेको पालामा कार्यान्वयनमा आयो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यो त एमालेको खल्तीबाट निकालेर दिएको भत्ता त होइन नि त। त्यो त तपाईँ हामीले कर तिरेको पैसाबाट तपाईँ हाम्रा हजुरबा हजुरआमाहरूलाई दुखी गरिबहरूलाई भनेर दिएको पैसा हो। त्यत्तिकै त के अरे उसको एमालेको खल्तीको पैसा त दिएको होइन नि त।
त्यो अहिले त्यसले पनि भोट जितेर तिनीहरूले भोट हामीलाई हाल हाल हामी गरिब जनताहरूलाई उक्साएर त्यसले भोट हाल हाल भन्छ, अनि भोट हालिसकेपछि त्यो पनि त्यही पदमा पुगिसकेपछि त्यसले पनि त्यही त गर्ने हो नि।
त्यसले पनि त्यही त गर्छ नि, कसलाई चाहिँ त्यसले राम्रो गर्छ र भोलि पर्सि त्यसैले महलमा बस्ने हो, त्यसैले कार चढेर हिँड्ने हो। आखिर हामी त त्यही नै ज्यामी काम गरेर खाने हो कि अब के अरे मलाई अस्ति एउटा पुलिसले के भन्छ चिया बेच्ने बेलामा, सर के गर्नु यस्तो, तिमी भर्खर कि रहेछौ कि यसरी चिया बेच्नु हुँदैन, राति राति जाउ घर भन्यो। मलाई राम्रैसँग भन्यो है, झुटो त बोल्नु हुँदैन, राम्रैसँग भन्यो।
हजुर
सर म राम्री भएर चिया नबेचौँ भने मैले के गर्नु, मैले ज्यान बेच्न सक्दिनँ, मैले भनेको सिधै कुरो हेर्नु, ज्यान बेच्न सक्दिनँ, चिया बेचेर मैले मेरो गुजारा त गर्नु पऱ्यो, कोठा भाडा तिर्न परिहाल्यो, खान परिहाल्यो, के गर्नु सर काठमाडौँ जस्तो ठाउँमा अब भने मैले, ए जाउ बरु विदेश रे।
हजुर।
लु मलाई पुलिसहरूले दिएको कुरा त विदेश चाहिँ पठाउन चाहिँ तयारी, अनि त्यो बालेनले जितेर के चाहिँ भयो त? त्यो बालेनले जितेको त्यसको सेनाले त्यसो गर्छ अनि चित्त दुख्दैन त मान्छेलाई? बिचरा अहिले आमाहरूले, धेरै आमाहरूले भन्नुभएको छ एमाले दिएको मैले भत्ता खाएको त छैन, मैले भत्ता खाएको छु र मैले खाएको छैन भत्ता, एकल नारीले भत्ता पाउँछ, जा गएर तेरो बुढाले छोड्यो गएर एक तेरो बुढोको उसमा गएर गर भनेर नगरपालिकामा गएर भनेको थियो। आखिरमा खोइ त बुढाले डिभोर्स दिनुपर्छ अरे, अब डिभोर्स कहाँबाट जाउँ डिभोर्स खोज्नलाई त्यसलाई? त्यो अब
होइन, त्यो त तपाईँको व्यक्तिगत कुरा भयो। किन भन्दाखेरि तपाईँले अब भत्ता पाउनको लागि एकल नारी हो भन्नको लागि त कानुनी रूपमा तपाईँले डिभोर्स गरेर अनि एकल नारी हो भनेपछि पाउनुहुन्छ, त्यो कुरा पछि गरौँला, त्यो ठिक छ। तर तपाईँलाई मैले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँ चुनावमा भोट हाल्न जाने कि नजाने?
हेर्नु, त्यो म एकल नारी भनेर मैले आफूले आफूलाई पीडित बनाएर हिँडेको नि होइन, र मैले आमाहरूले पाएका छन् भत्ता, एमाले जित्यो भने पाउँछ र यो घन्टीले जित्यो यो भनेदेखि पाउँदैन भन्ने कुरो मलाई चाहिँ छ होइन, त्यस सन्दर्भमा बोलेको हो।
भनेपछि तपाईँको विचारमा घन्टीले जित्यो या एमाले भन्दा अरू कुनै पनि पार्टीले जितेर सरकारमा गएर त्यो पार्टीले जुन पार्टीले जित्छ त्यो पार्टी सरकारमा गएर आफ्नो सरकार बनायो भने गरिब दुखी बाआमाहरूलाई, एकल नारीहरूलाई, एकल महिलाहरूलाई भत्ता दिँदैन भन्न खोज्नुभयो?
भत्ता दिँदैन पनि, तिनीहरूले स्व रूपमा दिएछ भने पनि आखिरी देश त्यही बिग्रिने हो। हेर्नुहोस् अब भोलि पर्सि अब घन्टीलाई अहिले भोट हाल्ने भनेर त उचालेका छन्, उचालेका पनि छन् भोट हालन, तर म त भोट हाल्दिनँ, सिधा कुरा।
हजुर,
तपाईँलाई भन्नुभयो भोट हाल्ने कि नहाल्ने, म भोट हाल्दिनँ। भोट हालेर के गर्नु? भोट हालेँ मैले,
तपाईँले किन भोट हाल्नुहुन्न? तपाईँले आफ्नो मताधिकार प्रयोग गर्नु नगर्ने? त्यसो भए मताधिकार त सबैभन्दा ठुलो आफ्नो अधिकार हो नि त। भोट हाल्ने देखाएर हाल्ने चिज होइन, लुकाएर एकदमै गोप्य तरिकाले हाल्ने चिज हो। अनि तपाईँले भोट हाल्दिनँ भन्नुहुन्छ, किन हाल्नुहुन्न?
हेर्नु भोट हाल्नलाई हाम्रो अधिकार हो हामी नेपाली नागरिकको, किनभने हामी नेपाली नागरिक भएर हामी नेपालमा सुरक्षित रहन सक्दैनौँ।
हजुर हजुर
हेर्नु कमाएर खाने ठाउँ छैन। हेर्नु एउटा जाब सुकुम्बासीमा तिनीहरूको घर जग्गा भए तिनीहरूले त्यो भिख मागेर त्यो बाटोमा गएर दुःख गरेर खाना तिनीहरूलाई पर्छ र घर भएदेखि त्यो सुकुम्बासीमा पाल हालेर बसेकोलाई किन त्यसले भत्काउँछ त?
हजुर हजुर हजुर।
ल भन्नु, त्यो घन्टीलाई भोट हाल्नु, म एमालेलाई नै हाल्दिनँ, काङ्ग्रेसलाई नै हाल्दिनँ, यो माओवादीलाई नै हाल्दिनँ, यो के के भन्छन् घन्टीलाई नै हाल्दिनँ, कसैलाई नै हाल्दिनँ। भोट चाहिँ म हाल्दै हाल्दिनँ नेपाली। मैले पहिला भोट हालेँ यो घन्टी सन्टी भन्ने आएको थिएन त्यतिखेर चाहिँ, पहिला चाहिँ यही राजतन्त्र खै के त थियो त्यतिखेर चाहिँ जस्तो कि मैले भोट हाल्न गएँ, बगैँचामा भोट हालेँ, अनिखेरि त्यहाँबाट मासु र भात पनि दिन्छ, केले मलाई त थाहा छैन है, खाना खाना पनि पर्छ है भने
भनेपछि तपाईँ भोट हाल्न जाँदाखेरि मासु र भात खानुभयो
मासु र भात भोट हालेँ मैले, हालेको चाहिँ मैले सूर्य चिन्हलाई नै हो, जितेको पनि सूर्य चिन्हले नै हो।
भनेपछि हामीले यो कुरा बुझ्न पर्यो कि मासु र भातमा अस्मिता मासु र भातमा बिकेर एमालेमा भोट हाल्यो भन्ने कुरा हामीले बुझ्न पर्यो।
थाहा छैन मलाई त्यो काङ्ग्रेस थियो कि एमाले थियो मलाई थाहा छैन। भोट यस
अनि सूर्य चिन्ह त एमालेको हो नि त।
त्यतिखेर यसमा हाल भने मलाई चाहिँ खै कस्तो भने कि मेरो बाउलाई, मेरो मरेर गएको बाउलाई मैले धेरै हृदयदेखि मन पराउँछु, त्यस्तो चाहिँ मलाई त्यो आमा पीडित आमाहरूले एमालेबाट भात खाएका छन् नि त, उनीहरूले भत्ता पाएर, त्यही भएर मलाई चाहिँ त्यो मनपर्छ है।
हजुर
मैले भात खाएँ त्यो भन्ने कुरो मलाई त्यहाँ उनीहरूले पाहुना जस्तो कि जब बिहेमा गएको जस्तो गरेर उनीहरूले भात चाहिँ खुवाएका हुन्, मासु र भात, तर भात दिए उनीहरूले, तर भोटले जित्यो पनि। तर त्यसमा त्यो काङ्ग्रेसको यता 7 नम्बर, हाम्रो पहिला 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तोमा हुन्थ्यो, एउटा एउटा अध्यक्ष हुन्थ्यो। तर अहिले चाहिँ 7, मेरो चाहिँ वडा नम्बर 7 हो होइन, जम्मै तिनटालाई एकै ठाउँ बनाएको छ तिनीहरूले। तर त्यो चाहिँ सबसे ठुलो कुरा भनेको चाहिँ त्यो काङ्ग्रेसको चाहिँ त्यो के भन्छन् अध्यक्ष थियो।
हजुर
अनिखेरि त्यहाँबाट अब काङ्ग्रेसमा भोट हाल्ने कि एमालेमा भोट हाल्ने, अब त्यतिखेर एमा हाल है भनेर तिनीहरूले देखाएको थियो।
अनि गएर भोट हालेर आएको हो, मासु र भात पनि खाएको।
भनेपछि यसपालिको चुनावमा तपाईँलाई भोट हाल्नको लागि मासु र भात कसैले खुवाउने भएन, गाडी भाडा तपाईँलाई दिने भएन, त्यही भएर तपाईँ भोट हाल्न नजाने हुनुभयो।
तर
कुरा यही हो नि त।
मासु र भात त म डेली खान सक्छु नि, मेरो ज्यानलाई सन्चो भए म डेली खान सक्छु। त्यो मासु र भात खानकै लागि जानुपर्छ भने एमाले मासु र भात दिन्छ अरे भनेर सुने, एमालेमा भोट हाल्न जाउँ मासु र भात खान पाइन्छ भने त्यो भनेर चाहिँ अहिले अर्थ बुझेर चाहिँ मैले यो भन्न खोज्या हो है।
हजुर
तर भोट जसलाई हाले पनि आखिर त्यो जिते पनि एक भोटले पनि जस्तो बालेन या अब प्रचण्ड, अब यो अहिले कुलमान घिसिङ या सबैजनाले हामीलाई भोट हाल्नुपर्छ भनेर त हिँडेका छन् होइन।
हजुर
हाम्रो देखेसम्म कुलमान घिसिङ अनि अब एउटा के हो भने नारी पनि रहेछन् त्यहाँनिर, काङ्ग्रेस पनि रहेछ, त्यहाँ घन्टिनी रहेछ, सबै रहेछ।
हजुर
त्यहाँ म ठेला लिएर हिँड्दाखेरि मैले हिजो देखाएको थिएँ।
हजुर। अनि तपाईँले ठेला लिएर हिँड्दै गर्दा अहिले चुनावमा प्रचार प्रसारमा हिँडेका विभिन्न दलहरूले तपाईँसँग भोट माग्छन् कि माग्दैनन्?
भोट माग्छन् भन्दा पनि मागेको चाहिँ छैन नि। हेर्नु, हामी यहाँको मान्छे होइन, हामीलाई भोट हाल्न गाउँ जानुपर्छ, यिनीहरूले भोट हामीलाई हाल्दैनन् भनेर पोहोर चाहिँ पोहोर परार कलमलाई भोट हाल्नुपर्छ है, कलमलाई मैले भोट यहाँ कहाँ हाल्न मिल्छ, मेरो गाउँमा जानुपर्छ।
हजुर हजुर हजुर
गाउँबाट चाहिँ फुनाको आइथ्यो, फुनाको आइछ, घर बनाइदिन्छ अरे, यताउति आइछ अरे। जुन मुख आइसकिसक्यो भोट हाल्ने, भोट आज मैले आज भोट हालेर भोलि मेरो घर बनाइदिन्छ र कुनै पार्टीले, ल म एउटा चाहिँ यति महत्त्वपूर्ण मेरो मनमा लागेर म यहाँसम्म आएको। हेर्नु, म घन्टीलाई भोट हाल्छु, अहिले घन्टीले जित्छ भनेर सबैजनाले भने, म घन्टीलाई भोट हाल्छु, एमालेलाई भोट हाल्छु, काङ्ग्रेसलाई भोट हाल्छु, जुनमा मन लाग्छ म हाल्छु है।
हजुर
तर तिनीहरूले जितेर मेरो घर बनाइदिन्छ, मेरो घर अहिलेसम्म बने छैन।
हजुर। तिनीहरूले जितेर घर बनाउने होइन नि त अस्मिताजी, उनीहरूले त सिङ्गो देश बनाउनको लागि भनेर चुनाव।
एउटा आफ्नो घरको चुलो बनाउन नजान्नेले देश सिङ्गो देश हाँक्छ, त्यो जाब कुकुरहरू कोरीहरू।
अरे बाप रे, बालेन शाह, रवि लामिछाने जस्तो मान्छेहरूले जितेपछि त देश बनाउनको लागि पो उनीहरू लागिरहेको हुन्छ, तपाईँको घर बनाउनको लागि संसदको चुनाव भएको होइन नि त अस्मिताजी। तपाईँको घर बनाउने त मिस्त्रीले हो नि, त्यहाँ अनि बालेन शाह, रवि लामिछाने।
यो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ कुरा चाहिँ होइन, मिस्त्रीले बनाउनु हो। तर पोहोर 2 वर्ष अगाडि चाहिँ हाम्रो गाउँमा एउटा अङ्कल भनौँ बा भनौँ, हाम्रो ससुर बा पर्ने जस्तै त्यस्तै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभएको थियो तिमी माइली आउनुपर्छ, आऊ घर बनाइदिन्छ भनेर नि कुरा गरे। हाम्रो दिदीलाई पनि एउटा झुप्रो बनाइदिएको अरे, एउटा घर 2 कोठाको बनाइदिएको अरे भने चाहिँ भने खानु उनीहरूले, त नि आइज।
अनि यसपालि तपाईँलाई फोन आयो कि होइन, तिम्रो घर बनाइदिन्छ, तपाईँको त आफ्नो गाउँमा पनि घर छैन, तपाईँ यहाँ सङ्घर्ष गरेर बसिरहनु भएको छ, लु तपाईँ भोट हाल्नको लागि गाउँ आउनु पर्यो, तपाईँको यसपालि घर छैन, हाम्रो फलाना पार्टीले बनाइदिन्छ भनेर कुनै पार्टीले तपाईँलाई फोन गरेको छ कि छैन?
छैन, यो वर्षमा फोन गरेको छैन। अनि सोथिङ कि जस्तो अब हेर्नु होइन, अब घर भैँचालाले मर्काएको घर अहिलेसम्म बनाएको छैन, त्यहाँ भएको सामानहरू सबै चोरेर लिएर गइसक्यो। तिनीहरूले भोट हाल्नलाई बोलायो भनेर म गएँ भने पनि सो मैले बस्ने ठाउँ छैन। हेर्नुहोस्, मैले कहाँ गएर बस्ने, मेरो कोही छैन त्यहाँनिर, कहाँनिर गएर भने दुईवटा भोट त मेरो अवश्य जान्छ, मेरो छोराको पनि नागरिकता छ, दुईवटा भोट त अवश्य तपाईँहरूलाई पुग्छ होला, तर मेरो बसेर खाने ठाउँ पनि छैन।
हजुर हजुर।
त्यो एउटा माटाको घर थियो, त्यो माटाको घर पनि के गतिको भइसक्यो होला। अहिले लगभग म नगएको पनि 3 वर्ष त बढी नै भइसकिसक्यो। अब कहाँ जानु, के गर्नु, केही छैन त्यहाँ, कोही छैन, कहाँ गएर खाने, के खाने, पानी पिउने धारो पनि छैन त्यहाँनिर। अब हेर्नु, अब कसले चाहिँ दिन्छ,
भनेपछि तपाईँको गाउँठाउँको प्रतिनिधिले, तपाईँको मतदान केन्द्र भएको प्रतिनिधिले र तपाईँमा अहिलेसम्म भएका त्यहाँ नेर भएका स्थानीय जनप्रतिनिधिहरूले, जितेर गएका जनप्रतिनिधिहरूले तपाईँको गाउँघरमा, तपाईँको गाउँठाउँमा चाहिँ तपाईँलाई एउटा पानी खाने धारा शुद्ध बनाइदिन सकेनन्।
खोइ धारो चापाकल लिएर आएर गाडेको थिएँ, आफू यता त कमाउनु हिँड्न पर्यो, उता कमाउनु हिँड्न पर्यो, त्यही चापाकल पनि चोरेर लिएर गइसकेछन्, धारो अब छैन।
अनि तपाईँ काठमाडौँमा बसेर सङ्घर्ष गर्ने अनि मेरो घरमा गाउँमा विकास भएन भनेर तपाईँले भनेर त भएन नि त। तपाईँ त घरमा जान पर्यो, तपाईँ जतिको मान्छे आफ्नो ठाउँमा जान पर्यो, त्यहाँको स्थानीय लेभलको नेताहरूलाई भन्न पर्यो, त्यहाँको कर्मचारीहरूलाई मेरो घाँस बाँस र कपास खोइ, मैले तिमीहरूलाई भोट हाल्ने बेलामा चाहिँ मैले सहयोग गर्ने, मलाई चाहिँ तिमीहरूले एउटा खानेपानीको धारा पनि दिँदैनौ भनेर त तपाईँले त्यहाँ गएर पो भन्नु पर्यो त, अनि काठमाडौँमा आएर भनेर हुन्छ त?
काठमाडौँमा आएर भनेर मैले भने अघि नै नि म मध्यमसम्म पुग्न नसक्नाले गर्दाखेरि म मेरो मनको कुरा राख्न सकेको थिइनँ।
हजुर
म धेरै रोएँ, धेरै दुःख पाएँ, धेरै पीडित भएँ, तर पनि आफ्नो हिम्मत नहारेर मैले काठमाडौँमा 3टा जब गरेँ, मैले 3टा पर्सनल 3टा जब गरेँ मैले।
हजुर हजुर
अब एउटा के भन्छ अरे जेमी काम, एउटा चिया बेच्नु, अहिले एउटा ठेला छ।
हजुर
अब त्योभन्दा अगाडिको दिनहरू मलाई काम भन्ने कुरो जस्तो सुकै भयो भने म गर्छु, मलाई छि भन्न पर्ने र अरूले थुने काम म गर्दिनँ।
हजुर
सबैको प्यारी भएर म बाँच्न चाहने मान्छे हो। हेर्नु, अब पछिल्लो जिन्दगीमा जे जस्तो
हजुर। अब जस्तो पहिला त तपाईँले अहिलेसम्म तपाईँले को बारेमा हामीले तपाईँले राजनीतिक विषयमा तपाईँलाई मन लागेको कुरा भन्नुभयो, तपाईँले अहिलेको सरकारमा सबैले कसैले जित्नुभन्दा बरु यो कसैले नजितेर राजा आओस् भनेर भन्नुभयो।
राजा आओस्, हो राजा आओस्, राजा आओस्, राजाले चलाओस्, त्यो हाम्रो बाबुआमा हो।
राजा तपाईँको नजरमा, देशको नजरमा बाउआमा हो।
मेरो नजरमा, मेरो हृदयदेखिको त्यही भन्छ।
हजुर।
मैले अस्ति नै त्यही भनेको थिएँ, जितेछ भने एमाले जितोस्, नजित्छ भनेदेखि नै भगवान् यो चुनावै नहोस्।
तपाईँले भन्न खोज्नु भएको मलाई एउटा मात्रै कुरा के क्लियर पारिदिनुहोस् भने, तपाईँले एमाले जितोस् भनिरहँदा एमाले यो यो कारणले गर्दा एमाले जित्नुपर्छ, यो यो कारणले गर्दाखेरि एमाले सरकारमा आउनुपर्छ भनेर तपाईँले मलाई 1 2 3 बुँदागत रूपमा भन्नुहोस् त ल।
होइन ल होइन, मैले यस्तो भनेको कि एमाले भनेको सबै मैले त अरू त जानेको मलाई पाएको मैले के पनि छैन, हेर्नु सिधा कुरा हो।
हजुर हजुर
तर देशमा शान्ति थियो, यो बाटामा मकै पोलेर खाने, यो नगर भने घर उनीले नगर, त्यो गर्न हुँदैन भन्छ, भोलि त्यही घर बालीले जित्यो भने त्यही घर फोर्न गइहाल्छ, बाटो पऱ्यो भने बाटो नै फोरिहाल्छ।
हजुर
हेर्नु मेरै जग्गा त्यसले मैले तिरेको छु सरकारलाई, त्यही जग्गा बाटोमा परेपछि त्यसले त्यही जग्गाको घर फुटाइहाल्छ त्यसले। हेर्नु कतिको गर्यो त्यसले, होइन सरकारी जग्गा त्यसले फुटायो, त्यो सरकारी जग्गामा घर महल बनाएर बस्ने गर्यो त्यसले, ठिक गर्यो, म भन्छु सिधा कुरा, होइन ठिक गर्यो त्यसले, किनभने त्यो गलत काम गरे त्यसले।
अँ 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 हजुर अँ
हेर्नु यहाँनिर घर हुँदा हुँदै तिनीले अर्को घर अर्काको जग्गामा किन घर बनाउन जानु पर्यो त? ल भन्नु, त्यो चाहिँ गलत गरे हो।
अँ
तर त्यो दुःख गरेर खाएको त कहाँ छैन। कुवेतमा पनि मैले कुवेतमा पनि बाटामा काम गरेर खाएको मान्छे देखेको छु। त फेरि यो देशमा चाहिँ नपाउने, हामी आफ्नै देशमा चाहिँ केही दुःख गरेर के छ त?
अँ
अब हाम्रो खेतबारी छैन, माटो कोपरेर खाउँ, अब विकास के अरे घरमा के विकास गर्न जाने ल भन्नु, त्यो माटो कोपेर खाएर मलाई पुगेन। त्यो भएर मैले अब विदेश जाउँ भनेदेखि अब हात खुट्टाहरू दुख्छ, आँखा नि कमजोर भइसकिसक्यो, अनि तर हड्डीहरू खिसकिसकेको छ, ढाड दुख्छ, अनि सक्दिनँ मैले विदेश जान। अब सकेसम्म छोरालाई अलिकति बुद्धि छिपिँदैछ, अब त्यसलाई काममा सिकाइरहेको छु, त्यसलाई विदेश पठाइदिन पाए हुन्छ भनेर सोचेको छु।
हजुर। जस्तो अब अहिलेसम्म तपाईँले गरेको राजनीतिक कुराहरूलाई यहाँनिर हामी लगभग बिट मार्दै, अब तपाईँले अहिले पछिल्लो समयमा त तपाईँको टिक दुःख सङ्घर्षको कुराहरू हेरेर हामीले मिडिया मार्फत ल्याएर तपाईँलाई मन पराउने दर्शकहरू धेरै हुनुहुन्छ, धेरैजनाले तपाईँको भिडियोहरूलाई धेरै मन पराइदिनु भएको छ। पछिल्लो समय तपाईँ व्यापार व्यवसायमा लागिरहनु भएको छ, व्यापार व्यवसाय कस्तो खालको छ तपाईँको?
अब हेर्नु सबैले मन पराइदिनु भएको छ, यो भिडियो पनि मन पराइदिनु होला हेर्नुहोस्, किनभने कि मैले चाहिँ भन्न खोजेको तपाईँहरूले भोट हाल्नुहोस् नहाल्नु भने तपाईँको मनले जसलाई लाग्छ हाल्नुहोस्।
हजुर
मैले एमाले यो काङ्ग्रेस घन्टी म कोही पनि मलाई मतलब छैन, राजा आओस् यो म चाहन्छु। राजा आयो भने स्वतन्त्र देश हुन्छ।
हजुर। तपाईँले सुन्नु न, तपाईँलाई म एउटा क्वेसन के गर्न चाहेँ भने, तपाईँले यहाँनिर बसेर अहिले राजा आओस्, राजा म देश, राजाले चाहिँ देशको हितमा काम गर्छ, राजा चाहिँ देशको अभिभावक हो, हाम्रो बाउआमा हो भनेर भनिरहनु भएको छ। त्यही राजा ल्याउँछु भन्ने अभियन्ता दुर्गा प्रसाई आज बिहान बिहानै घरमा पक्राउ परेका छन्। राजा ल्याउँछु भन्ने मान्छेलाई त सरकारले च्याप्प च्याप्प समातेको छ, तपाईँलाई पनि समात्ला नि फेरि।
होइन, म लिन जाने पत्रकारहरू हुन्, तिनीहरू पत्रकारहरू भएर अहिले तिनीहरू खोइ के के उठेका हुन्, त्यो म उठ्नेवाला पनि होइन। हेर्नु म एउटा बाटामा काम गरेर खाने हो होइन।
हजुर
मैले चाहिँ के चाहने भने यति मात्र देशमा शान्ति होस्, देशमा शान्ति होस्, थोत्रो झोला बोकेर रुँदै रुँदै विदेश जान नपरोस्।
हजुर
हेर्नुहोस् विदेशमा गएको श्रीमान श्रीमती बिग्रेर हैरान यहाँनिर, अनि फेरि श्रीमती विदेश गयो भने श्रीमान यहाँ बिग्रेर हैरान।
हजुर।
हेर्नुहोस् त्योभन्दा यहीँ दुःख गरेर केही खाएको छ भनेदेखि त दुःख गरेर खानेहरूलाई खाना दियोस् न त, त्यसले पनि के छ त्यसमा
अधिकांश तपाईँले भन्नुभयो कतिपयका श्रीमतीहरू श्रीमान विदेश गइसके पछाडि श्रीमानले विदेशमा दुःख गर्ने, श्रीमतीले नेपालमा एस गरेर बस्ने र श्रीमान फर्किँदाखेरि न काखमा श्रीमती न साथमा दुःख गरेको पैसा भनी भएको कुराहरू धेरै छ, उदाहरणहरू धेरै छन्।
पैसा भन्छन्, रोएका छन्, रोएको।
त्यस्ता श्रीमतीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस् अब त्यस्तो श्रीमतीहरूलाई अस्ति नै मैले पोडकास्टमा पनि भनेको थिएँ, दुःख गरेर श्रीमानले कमाएर पठाएको पैसा हिनामिना नगर्नुहोस्। हेर्नु होइन, किनभने दुःख के हो भोग्नेलाई सोध होइन, आँसु के हो रुनेलाई सोध क्या, म कति रोएछु र मैले दुःख कति भोगेछु भन्ने कुरो तपाईँहरूले आफ्नो दुःखमा, मेरो दुःखमा तपाईँहरू पनि रोइदिनु भयो।
हजुर
मलाई झन् रुन मन लाग्यो। राति भिडियो हेरेँ, एकचोटि राम्रो दोहोऱ्याएर हेरेँ, तपाईँहरू कमेन्टहरू पनि पढेँ, मलाई असाध्यै दुःख लाग्यो, किनभने तपाईँहरूले दुःख त्यति नै पाउनु भयो रहेछ।
हजुर।
तर म तपाईँहरूको दुःखमा म सहमति हुँदिनँ, किनभने
होइन, एउटा कुरा के छ भने नि अस्मिताजी, जस्तो तपाईँले गरेको, तपाईँमाथि परेको दुःख पीडा अरू धेरै नारीहरूमाथि परेको छ, माथिहरू पनि परेको छ, पहिलो कुरा। र दोस्रो कुरा के हो त भन्दाखेरि तपाईँ जतिको सहनशील नारीहरू अलिक कमै होला नि, त्यो आफ्नो ठाउँमा छ। तर यहाँनिर त तपाईँले आफ्नो श्रीमानलाई माया गर्दा गर्दै, तपाईँले आफ्नो घर परिवारलाई बाउआमालाई माया गर्दा गर्दै होइन, बाआमाले अनि श्रीमानले अर्को श्रीमती लिएर गइसके पछाडि बाआमाले पनि त्यो यो छोरीले पैसा कमाउन सकिन, यो छोरी एक हिसाबले त तपाईँलाई त तपाईँको बाआमाले छोराछोरी नै गन्दै नगन्दै गर्दा पनि त सङ्घर्ष गरेर दुःख गरेर आफ्नो खुट्टामा आफै उभिनु भयो, यो तपाईँको महान काम हो।
गरे।
तर यहाँनिर श्रीमतीको लागि, घर परिवारको लागि, छोराछोरीको लागि, भोलिको भविष्यको लागि भनेर विदेशमा गएर त्यत्रो रात दिन घाम पानी दुःख नभनिकन मेहनत गर्ने अधिकांश श्रीमानहरूको घर फर्किँदा न साथमा श्रीमती हुँदा, न साथमा छोराछोरी हुँदा, न दुःख गरेर कमाएको पैसा हुँदा त्यो श्रीमानहरूलाई कति पीडा हुन्छ होला?
अब हेर्नुहोस्, त्यो भन्ने कुरो दोहोरो छ। हेर्नुहोस्, म आइमेलाई मात्रै नि दोष दिँदिनँ, छोरा मान्छेलाई मात्रै नि दोष दिँदिनँ।
हजुर
हेर्नुहोस्, किनभने छोरा मान्छेले पनि विदेश गएर कमाएर पैसा श्रीमतीलाई पठाएर हिनामिना गरेर त्यहीँको मास्टर टिपेर पनि गएको मैले देखेको छु। हेर्नुहोस् है, दुःख गरेर उसले मेरो बुढीले दुध खाओस् भनेर भैँसी किनिदियो, विदेश दुःख गरेर कमाएर पैसा पठाएर त्यही उतापट्टिको मास्टर टिपेर ऊ पहिला गई।
हजुर हजुर
हेर्नुहोस्, त्यो गलत बात थियो। मलाई पनि त्यस्तो पोइ परेको भए मलाई कस्तो हुन्थ्यो होला भनेर म नि रुन्थेँ त्यतिखेर। हेर्नुहोस्, अब यो एक कुरा यतापट्टि रह्यो होइन, अब अर्को दोहोरोतिर म यता राख्छु।
हजुर
अब नारीपट्टि कुरा छु।
हजुर।
अब नारी विदेश गई, बुढा चाहिँ यहाँ रक्सी खाएर ए केटीहरू लिएर घुमाएर हिँड्छ नि। हेर्नुहोस्,
ए त्यस्तै नि गर्छन्
देखेको छु मैले, मेरै आँखाले सब थोक देखेको छु। हेर्नुहोस्, सब थोक देखेको छु।
हो र?
अब यहाँ रक्सी खाएर त्यो छोरोलाई घिनलाग्दो पारेर स्वास्नी चाहिँ उहाँ विदेशमा बसेपछि बिचरा दुःख गरेको त्यो कुवेतमा हेर्नु कति दुःख गरिरहेको छ उहाँ। लोग्ने चाहिँ यहाँनिर भनेको केटीहरू हामीसँग जिस्किन आउने,
अर्काको बुढो तपाईँसँग जिस्किन आउने।
जिस्किन आउने मुर्दार। मैले यस्तो हेर, इज्जतसँग बोल नत्र भनेदेखि तेरो चाहिँ मैले के गर्छु भन्ने कुरो थाहा छैन, साला पुलिसमा लिएर गएर हालिदिन्छु। मैले भनेको कि एकल नारी देखेपछि हेर्नु, श्रीमानले छोडेको सबसे ठुलो भनेको
हजुर अस्मिता दी, तपाईँलाई म एउटा गर्दै गरेको क्वेसन फ्याट्टा काटिहालेँ। तपाईँले भन्नुभयो मलाई तपाईँसँग एउटा सोध्नै पर्ने र सोध्नै मन लागेको कुरा के थियो भने नि, तपाईँ जतिको एकल नारी, तपाईँ जतिको राम्रो एकल नारीलाई बाटोमा हिँड्दै गर्दा जस्तो भर्खरै भन्नुभयो भने अर्का श्रीमान श्रीमती विदेश भएका श्रीमानहरूले हामीलाई जिस्काउँछन् भनेर भन्दै गर्दाखेरि तपाईँलाई कस्तो कस्तो मान्छेहरूले जिस्काउँछन्, कस्तो कस्तो मान्छेहरूले म तिमीलाई माया गर्छु, तिमी र म बिहे गरौँ, त्यस्तो खालको भन्ने मान्छेहरू तपाईँलाई छन् कि छैनन्?
हजुर हजुर हजुर, त्यस्ता माया प्रेम गर्छु त्यसको मायामा झुल्नेवाला म परिनँ।
हजुर
हेर्नुहोस्, अब माया गर्छु प्रेम गर्छु भनेर त मान्छेहरूले हजारौँले भने होलान्, म त्यो भन्ने नाम तोकेर किन भन्नु, नजिक नजिकैको पनि छन् हेर्नुहोस् है भने।
हजुर हजुर हजुर
तर मलाई एउटा मान्छेले साउदीमा होइन, म कुवेतमा थिएँ, त्यो कुवेतमा हुने बेलामा एउटा मान्छेले मलाई यति भन्यो कि कुरा भयो क्या त्यो उसमा, यति कुरा भयो कि तँलाई नढाँटिकन भन, म तँलाई त जस्तो स्थितिमा स्वीकार्छु भने मैले क्या त्यसलाई।
हजुर हजुर हजुर
त्यसले रोको रोइ गर्ने, रोको रोइ गर्ने, मलाई म तिमीलाई माया गर्छु अस्मिता, तिमी बिना बाँच्न सक्दिनँ भनेर रोको रोइ गर्ने। अनि तेरो रिलेटिभमा के छ भन्, अनि म बल्ल तँसँग माया गर्छु भने मैले।
हजुर।
अनि मलाई रियल म त सिधा मान्छे हो, मलाई सिधा कुरो चाहियो। अनि त्यसलाई मन विचार्नलाई त्यसलाई अब यसले मलाई अति गर्यो भने अनि त्यसको घरमा बुढी रहेछ। अनि त्यो हेर अस्मिता, क्याम्पस गर्नको लागि आइमीहरूसँग बोल्नै पर्छ। हेर, आइमीहरूसँग नबोल्यो भनेदेखि दिन काट्न गाह्रो हुन्छ।
भनेपछि त्यो मान्छेले तपाईँलाई टाइम पासको लागि लभ गर्न खोजेर छ होइन त?
आइमीहरू बोल्दैनन् रे के, अन्त त्यहाँ माया गर्छु नभनेसम्म, I love you नभनेसम्म बोल्दैनन् रे। अनि I love you भनेपछि त साँच्चै नै मन पराएर उनीहरूले मनैदेखि बोल्छन् रे। अनि सब थोक क्या, सब थोक गरिहाल्छन् रे। त्यहाँ
सब थोक भने के के रहेछ?
सब थोक भनेपछि है अलिक धेरै पर छ नजाउँ होइन। उनले भनेको अनुसारले चाहिँ म किनभने कि बाहिर फ्याट्ट भन्न पनि भएन नि त जनताको माझ, फेरि भोलि मलाई सायद जनताहरूले कमेन्ट नराम्रो गर्लान् होइन भनेर एउटा मान्छेले सम्झाए, राम्रोसँग सम्झाए, हेर अस्मिता तिमीलाई म ठ्याक्कै आज भने, त्यो पोखराको थियो कि के हो, त्यो ड्राइभरै हो।
हजुर हजुर हजुर
अनि त्यसले मलाई रूपले होइन तिमीलाई मैले सिधा भन्छु आज भन्यो, तिमीलाई एउटा कुरा सिधा भन्छु, तिमी जो केटाहरूसँग नि माया गर्छु प्रेम गर्छु भन्ने कुरामा चाहिँ नफस हेर, किनभने तिनीहरू टाइम पासको लागि, तिमीलाई पनि मैले टाइम पासको लागि सोचेको थिएँ तर तिमी साह्रै सोचिरहेछौ, तिमीलाई फसाउनु भने मलाई पाप लाग्नु कुरा हो भन्यो क्या त्यसले।
हजुर हजुर
हेर कसैले पनि तिमीलाई माया गर्छु प्रेम गर्छु भन्ने कुरामा चाहिँ तिमी विश्वास गरेर त्यससँग माया प्रेममा नफसिहाल्नु भने त्यहाँदेखिको मैले टक्कै यो केटाहरूसँग बोल्नु भनेको चाहिँ गलत कुरा रहेछ भनेर मैले चटक्कै एउटा च्याट पनि फर्काउन छोडेँ।
हजुर।
साथीहरूले मलाई फेसबुकबाट हेर्नुभयो भने च्याट गरिदिनु अस्मिताले किन भन्नुहुन्छ, तपाईँहरूले मलाई गाली पनि गर्नुभयो होला। मैले अहिले कलाकार क्षेत्रमा हिँडेपछि तपाईँहरूले मलाई मिस म्याम दिनुभयो, त्यसको लागि धन्यवाद भन्छु। तर त्योभन्दा पहिला पनि तपाईँहरूलाई मैले धेरै ब्लक गर्नुपर्ने परिस्थिति बनाउनु भयो, किनभने कि तपाईँहरूले मलाई गन्दा गन्दा भिडियोहरू गन्दा गन्दा फोटोहरू पठाइदिनु भयो। किन म हेर्नु
तपाईँलाई त्यस्तो गन्दा गन्दा भिडियो फोटोहरू पनि पठाउने मान्छे थिए?
अब कहाँबाट पठाउँछन् कसरी पठाउँछन्, उनीहरूसँग बोलिरह्यो भनेदेखि चाहिँ अनिखेर त्यहाँबाट माया के छ सानो खबर दुनियाँदारी भन्छ। अनि त्यो बोल्न छोड्यो भनेदेखि अनिखेर त्यहाँबाट तिनीहरूसँग बोलेर बस्नको लागि मैले तिनीहरूको एमबी लिएको छु र तिनीहरूको मैले दुःख गरेर म काम गरेर एमबी हालिहालिकन बोल्नु छ, अझ नबोल्यो अरे भनेर तिनीहरूसँग बोल्नको लागि मैले नेट चलाएको त होइन। म नेटमा गएर यसो आफ्नो दुखी मन बुझाउन सक्छु कि कसैले राम्रो स्ट्याटस लेखेका छन् कि त्यो स्ट्याटस हेरेर मेरै चित्त बुझ्छ कि भनेर। अहिले त टिकटक आइहाल्यो, टिकटक आएपछि त जता हेऱ्यो नि टिकटकमा यो पीडा भए यस्तो हुन्छ, यो भए यस्तो हुन्छ, कथा सुन्न पाइन्छ, सबै कुरो चल्यो सकियो। त्यो मलाई बात गर्न कसैसँग मनै लाग्दैन, छोडिदिएँ। साथीहरूलाई कहिले कहिले अस्मिता बोल्दिनँ होला भनेर दुई चारवटा एउटा कहिले कसरी रिप्लाई गरिदिन्छ, म्याम के छ आजकल इज्जत गरेर बोल्नुहुन्छ होइन, मलाई पनि खुसी मिल्छ। मैले इज्जत कमाउनको लागि मैले धेरै पापड बेलेर रहेछु भन्ने कुरो चाहिँ अहिले मलाई महसुस हुन्छ।
ओके, हजुरसँग कुरा गर्दा गर्दै लगभग लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन। अन्तिममा हामीले हजुरलाई सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने कृपया प्लेटफर्म हजुरको राखिदिनु होला।
म हजुरहरूलाई 10 औँला दुई हात जोडेर बिन्ती गर्छु दर्शक महानुभावहरू, तपाईँहरूलाई जसलाई भोट हाले नि हाल्नुहोस्। दुर्गा प्रसाईलाई पक्रिसक्यो अरे भन्ने कुरा राख्नुभएको छ सरले होइन, उहाँलाई चाहिँ अहिले मैले हेर्न भ्याएको छैन नेटहरूमा, उहाँलाई के भयो भन्ने कुरो चाहिँ होइन।
हजुर
जे जस्तो भए पनि तपाईँहरूले मलाई जेल नेल हाले पनि मलाई मतलब भएन। हेर्नुहोस्, मैले भन्न खोजेको चाहिँ कुरा हामीलाई स्वतन्त्र चाहियो। मैले भोट हालेको, भोट हालेर मैले न्याय नपाएको मान्छे हो हेर्नु, अनि त्यो भएर मलाई यो भोट विषयमा चाहिँ मलाई चाहिएन भोट हेर्नु होइन।
हजुर
जे जस्तो भए पनि तपाईँहरूले जसलाई भोट हाले नि घन्टीलाई हाल्नु तपाईँको इच्छा, काङ्ग्रेसलाई हाल्नु तपाईँको इच्छा, एमालेलाई हाल्नु तपाईँको इच्छा, जसले हाल्नु तपाईँहरूको इच्छा, तर सोचेर हाल्नुहोस् भोट। सोच्नु भएन भने भोट भोलि चाहिँ तपाईँहरूको चाहिँ लाग्ने छ जिन्दगीमा खोट।
हजुर
हेर्नु, भोलि थोत्रो झोला बोकेर बुढा विदेश, यहाँ घरमा बुढी कहाँ पुग्ने हो के गर्ने हो थाहा हुँदैन। हेर्नुहोस्, जति उख्रे पनि कुवाको बिहाको त कुवामै।
हजुर।
म भन्छु हेर्नु, मान्छेहरूले भोट हाल्ने भनेर आज यसलाई हाल भन्छ उसलाई हाल, हाम्रो उचाल्छ उचाल्छ उचालिसकिसकेपछि भोलि पर्सि तिनीहरूले जितिसके तिनीहरू मालामाल, हामी त बास फालाफाल। कहिले तिनीहरू अहिले हजुर भनेर खेत, अहिले त खेतहरूमा खन्न अलिअलि गाह्रो लगाउन गएको त्यही नेता भोलि तपाईँहरू भाटा भेट्न आउँछ? ल भन्नुहोस्, भेट्न आउँदैन, कोही आउँदैन, कोही आउने भेट्न हामीलाई छुन्न। हामीले काँडा छ र काँडा देख्ने हो र त्यसको बोली कहाँ सुन्ने हो र कहाँ सुन्ने, त्यो कहाँ पुगिसकिसके आउँछ, त्यो कार चढेर हिँड्छ, हामी पनि जहाँको तहीँ भोट हालेर कसलाई जिताउने? बरु कि त भोटै नहाल्नुहोस्, म जस्तै गरेर है, त्यो भोटै नहाल्नुहोस्, हाल्यो भनेर सोचेर हाल्नुहोस् जसलाई हाले नि। मैले त्यो काङ्ग्रेस एमालेको सन्दर्भमा बोलेँ भनेर त्यो नगर्नुहोस्, म भोट हाल्नेवाला छैन। हेर्नु, म नेपाली नागरिक हो, मलाई जबसम्म नेपालमा स्वतन्त्र हुँदैन तबसम्म म भोट हाल्ने छैन।
हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।